ढलान हुन्छ, छत ढलान गरे जस्तै यहाँनिर पनि जाली बुनिन्छ, यो रडहरूलाई ब्यान्ड गरिन्छ। अनि त्यस सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म अहिले धरान 17 खैरेनीमा बन्दै गरेको जुन 1 लाख लिटरको रिजर्भ ट्याङ्की थियो, आज त्यसको रिपोर्टिङ र त्यसको कामहरू के कस्तो भइरहेछ र कहाँ पुग्यो त्यो काम भन्ने आज तपाईँहरूलाई कतिजनालाई कौतूहलता उत्सुकता जान्न मन होला आज। सो त्यही भएर यति बेला म खैरेनीमा छु। यहाँ हिजो अस्ति यहाँनिर थोरै यो ढिस्कोहरू झरेर पहिरो गएको भनौँ न, सामान्य नर्मल एउटा पहिरो गएको थियो। त्यो चाहिँ अहिले सरसफाइ गरेर यहाँका माटोहरूलाई चाहिँ कटान गरेर अहिले यो साइडमा यसरी फालेर सफा गरेर यहाँ बाटोलाई क्लियर गरेर यहाँ सामान लगेर लगभग लगभग यहाँको टप ढलाइ पनि हिजो भर्खरै मात्र भयो भन्ने सुन्नमा आउँछ। कारणवश म ढलाइ हुँदै गर्दा चाहिँ तपाईँहरूलाई यहाँनिर आएर मैले देखाउन सकिनँ। तर यद्यपि म आज आइसकेको छु तपाईँहरूलाई। यहाँ बाटो एकदमै हिलो छ, पुरै यहाँ खुट्टाहरू गाडिरहेको छ, बाटो निकै हिलो छ किनकि लगातार परेको पानी छ। यहाँनिर फेरि पनि पहिरो जाने सम्भावना देखिन्छ, किन भन्दाखेरि पानी परिरहेको छ। पानी परेको सँगसँगै यो माटोहरू पनि अलिकति लेदो टाइपको रहेछ। सो त्यही भएर पहिरो फेरि जाने सम्भावना देखिन्छ, तर पनि भरिसक नजाओस्। अहिले बाटो यसरी उहु जुत्ता डुब्यो खुट्टा सबै। यसरी चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस र जमर्को गरिरहेको छु। ल यहाँ फेरि पनि अझै सोरेर जाने क्रममा रहेछ। यो लगभग लगभग यो रुख पनि ढलिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर बाटो एकदमै गाह्रो छ, यहाँनिर भाइलाई बिचरा भाइलाई आउन एकदमै गाह्रो छ, बाटो यस्तो हिलो छ है। यसरी आइरहेका छ मेरो भाइ। आज कुरा गर्नेछु तपाईँहरूसँग यहाँनिर बसेर यहाँको विषयमा के भइरहेछ, के काम बाँकी छ भन्ने हिसाबले। ल यति बेला बाटो निकै हिलो र अप्ठ्यारो पनि छ। यहाँनिर बाँसको पुलहरू लगाइएको छ सानो, तर पनि ओहो ल निकै बाटो यहाँ अप्ठ्यारो छ। दर्शक यहाँनिर निकै पहिरोहरू जति सफा गरे पनि माथिबाट अझै धेरै बगेर आउने क्रम जारी छ। यो बग्छ अझै, मेबी मलाई जहाँसम्म लाग्छ यहाँको बाटो अलिकति ज्यादा छ, अझै यहाँ ग्राभेल गरेर यो बाटोलाई चाहिँ अलिकति व्यवस्थित गर्न पर्ने देखिन्छ। दर्शक यति बेला आज चाहिँ म ठ्याक्कै ट्याङ्कीको नजिक नजिक लगभग पुगिसकेको अवस्था छ। यति बेला चाहिँ यहाँदेखि माथि चाहिँ अलिकति बाटोहरू राम्रो छ, यहाँको ग्राभेलहरू छ, देख्न सकिन्छ यहाँबाट। यतिखेर चाहिँ यहाँका स्थानीयहरू पनि भन्नुहुन्छ बाटो अलिकति अप्ठ्यारो छ, गाह्रो छ, तर पनि गाह्रो बाटो मानेर भएन, यहाँको कामलाई सम्पन्न गर्नुपर्छ। जसरी थालनी गरेको काम थियो त्यो कामलाई जसरी भए पनि सम्पन्न गर्नुपर्छ भन्ने एउटा मानवताको हिसाबले पनि, तर इमान्दार साथ गर्नुपर्छ भन्ने जहाँसम्म मलाई लाग्छ। सम्भवतः यहाँका कामहरू निकै छिटो लगभग यतिखेर भइसक्थ्यो होला, कम्प्लिट हुने थियो होला। यहाँ पानीले रेगुलर काम गर्नु नदिएको कारण छिटो सम्पन्न गर्न सकिएन, गर्न नसकिसके पछाडि ढिलाइ भयो। ल यति बेला चाहिँ म ठ्याक्कै खानेपानी ट्याङ्कीमा यतिखेर प्रवेश गरिसकेको छु। ओहो बाटो निकै गाह्रो छ। ल यो ट्याङ्कीको टप ढलाइ यतिखेर भइसकेको रहेछ। अब सिर्फ अब यो चाहिँ ढलाइको टप हो, टप ढलान भइसकेको छ। यो सँगसँगै यो भए सँगसँगै अब यसलाई अलिक दिनमा यसको फेरि पनि सर्टिङ खोलिन्छ। यहाँनिर यसरी एउटा दुई चारवटा तक्ताहरू राखिएको छ, फ्ल्यागहरू। अनि त्यो तक्तामाथि चाहिँ यसरी उहाँहरूले मेबी यो उहाँहरूको हिँड्ने पुल होला र यसरी उहाँहरूले यहाँनिर गरिसक्नु भएको छ। यो टप ढलाइ हो। अब यहाँभन्दा माथि यसको हाइट आउँदैन।
अब यति भइसके पछाडि अब यसको माथि चाहिँ यहाँनिर ढलान हुन्छ, छत ढलान गरे जस्तै यहाँनिर पनि जाली बुनिन्छ, यो रडहरूलाई ब्यान्ड गरिन्छ। अनि त्यस पछाडि त्यसमाथि फेरि पनि यहाँनिर मुनि सर्टिङ गरेर यसलाई चाहिँ माथिबाट चाहिँ ढलाइ गर्नको लागि रड जालीहरू बुनिन्छ। यति बेला अहिले यो टप ढलाइ मात्रै कम्प्लिट भइसकेको छ। अब यो टप ढलाइ कम्प्लिट भइसकेको केही समय पछाडि अब लगभग 2-3 दिनको ग्याप पछाडि फेरि पनि उहाँहरूले यसलाई खोलेर फेरि पुनः सञ्चालन गर्नुहुनेछ भन्ने हामीलाई समाचार आएको छ। यतिखेर यहाँनिर काम गर्ने व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग मैले कुरा त गर्न सकिनँ, तर पनि यति बेला चाहिँ मैले यहाँ उहाँहरूले गरेर गइसक्नुभएको कामलाई मैले देखाउने जमर्को र कोसिस गरेको छु। कृपया तपाईँहरूले यही भिडियो हेरेर भए पनि यहाँको सम्पूर्ण जानकारी तपाईँहरूले पाउन सक्नुहुन्छ। अहिलेसम्म भइराखेका कामहरू मैले तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु। धेरै अगाडिदेखि नै मैले तपाईँहरूलाई यहाँको बारेमा, यहाँको गर्ने काम र भइरहेको बारे मैले तपाईँहरूलाई देखाएको छु, जुन बेला तलबाट शिलान्यास गरेदेखिकै। र यो साइडमा तल देखिन्छ बेस ढलाइ भइसकेको छ। यहाँ तल बेस ढलाइ भइसकेर पनि त्यस पछाडि यो साइडमा अलिकति ओह्रालो ओह्रालो देखिन्छ। यो ओह्रालोमा पानी जमेको छ। यो पानी जम्नु पनि स्वाभाविक हो, किन भन्दाखेरि यो सबैभन्दा अन्तिममा रहेको एउटा पाइप छ, मैले अस्ति पनि देखाएँ। यहाँ मुनि देखिन्छ यो पाइप तल। यो पाइपबाट चाहिँ त्यो वास आउट हो, सफा गरेर पठाउने एउटा यहाँको जुन पानी फोहोर मैला आएको हुन्छ, तल बेसमा फोहोर जमेको हुन्छ, त्यो पानीलाई चाहिँ कटान गर्नको लागि त्यो साइडमा जुन साइडमा पाइप छ त्यो साइडमा चाहिँ उहाँहरूले ओह्रालो ओह्रालो बनाउनु भएको छ, ताकि त्यो पानी भोलि सर्लक्क बगेर जाओस्, कहीँ नअड्कियोस् भन्ने हिसाबले। ल, त्यतिखेर चाहिँ यो साइडबाट मैले तपाईँलाई देखाइरहेको छु। यो साइडमा पनि फेरि पहिरो जाने अवस्था छ। यहाँनिर यो गयो भने सम्भवतः यहाँका काठहरूलाई चाहिँ प्लाईहरूलाई पुर्न सक्छ, तर चाँडो उहाँहरूले यसलाई चाहिँ खोल्नुहुन्छ होला। उहाँहरूसँग नै यदि उहाँहरूलाई मैले भेटेको हुन्थेँ भने उहाँहरूसँग कुरा गर्नु, यहाँको बारेमा उहाँहरूलाईसँग इन्फर्मेसन लिनु पाउँदा अझै धेरै सुनमा सुगन्ध हुन्थ्यो होला। तर पनि मैले तपाईँलाई वरिपरि घुमेर यस ट्याङ्कीको विषयमा मैले तपाईँहरूलाई देखाउन जमर्को गरेँ र मैले यो साइडबाट देखाउँछु, क्लियर देखिन्छ यो साइडबाट। यहाँनिर माथि नै चढेर देखाउँदैछु तपाईँहरूलाई। र यहाँनिर मैले जुम गरेर देखाएँ, यहाँनिरको सबैभन्दा लास्टको पाइप छ, बेस पाइप। त्यो सबैभन्दा लास्टको पाइप चाहिँ यहाँबाट भोलि पर्सि अघि पनि मैले भने यहाँनिर फोहोरहरू जमेको हुन्छ, यो ट्याङ्कीहरू फोहोर हुन्छ, मैला हुन्छ होइन। त्यस पछाडि त्यो पाइपबाट चाहिँ यहाँको चाहिँ सफा गरेर त्यसलाई चाहिँ फाल्ने ठाउँ हो। त्योभन्दा माथिको अलिकति माथिल्लो स्टेपको पाइप छ जुन, त्यो पाइप चाहिँ सप्लाई गर्ने, जुन चाहिँ यहाँ आएका पानी हुन्छ, यहाँनिर स्टक भएको पानी हुन्छ, यो पानीलाई चाहिँ यो अलिकति लास्टको भन्दा सेकेन्ड लास्ट अलिकति एक स्टेप माथिको पाइपले चाहिँ यहाँ टोलवासीहरूलाई, यहाँका स्थानीयहरूलाई चाहिँ, खैरेनीवासीहरूलाई चाहिँ पानी खुवाउनको लागि चाहिँ त्यो पोइन्टबाट त्यसलाई आउट गरिन्छ। त्यो चाहिँ आउटलेट हो। त्यहाँ दुइटै कुरा छ, इनलेट र आउटलेट छ त्यहाँनिर। यो भोलि पर्सि यहाँको काम हुँदै गर्दाखेरि म तपाईँलाई मजाले बुझाउने छु यहाँको बारेमा। यहाँनिर तपाईँले योबाट नबुझ्न सक्नुहुन्छ, कुनबाट गरिन्छ भन्ने कुरा पनि म भोलि तपाईँलाई छर्लङ्ग बनाउनु छु। र अस्ति पनि मैले भने यहाँनिर कुसुम डाँडाबाट पाइप तानेर ल्याएर यहाँनिर पानी स्टक गरिन्छ। कुसुम डाँडाबाट चाहिँ शाखा छुट्याइन्छ। कुसुम डाँडामाबाट चाहिँ त्यहाँदेखि चाहिँ यता आउने छुट्टै पाइप हुन्छ, उता जाने दुईवटा पाइप छ, जुन चाहिँ कोकाबाट ल्याइएको पानी छ। कोकाबाट ल्याइएको पानीमध्ये एउटा पाइपबाट चाहिँ यतातिर एउटा शाखा छुट्याइन्छ। जुन त्यो कुसुम डाँडाबाट ल्याउने पाइप छ, त्यो पाइप चाहिँ 4 इन्चीको कालो पाइप छ। मैले अस्ति पनि देखाएँ, फेरि पनि म तपाईँलाई देखाउने छु। त्यो कालो पाइप, 4 इन्ची कालो पाइपबाट चाहिँ यो 1 लाख लिटरको रिजर्भ ट्याङ्कीमा ल्याएर स्टक गरिन्छ। अब यहाँको यो हिसाब गरेर यहाँका टोल बस्तीहरूलाई यतिखेर यहाँको क्यालकुलेसन गरेर उहाँहरूले यो ट्याङ्की बनाउनु भएको छ, कति चाहिँ राख्दाखेरि स्टक गर्दा ठिक्क हुन्छ भन्ने हिसाबले। र यहाँनिर केमिकलहरू छ, यहाँ यो मिक्सरबाट गरिन्छ र यहाँनिर चेकजाक गरेर यो चाहिँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लगभग यो उयोमा लगाएर यहाँको परीक्षण गरेको, यो टेस्ट गरेको, यो यतिको रेसियो गर्दा कतिको हुन्छ, हुन्छ हुँदैन भन्ने हिसाबले। र यहाँनिर यसरी होल भइसकेको छ, यहाँनिर छेद गरिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पानी ल्याउनको लागि हो। अलरेडी पाइप वहाँनिर आएर रेडी अवस्थामा छ। यो पूर्ण भइसके पछाडि म तपाईँहरूलाई फेरि पनि म देखाउने छु। योभन्दा माथिल्लो ढलाइ हुँदाखेरि म आएर फेरि पनि यसको बारेमा तपाईँलाई जानकारी गराउने छु। ल, त्यति बेला चाहिँ बोतलै बोतलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ काम गर्ने दाजुभाइहरूले, साथीहरूले खानुभएको एनर्जी ड्रिङ्कहरू पनि छ, एक्सट्रिमहरू। र एउटा पाल छ यहाँ। यो पालमा चाहिँ पानी पर्दाखेरि उहाँहरूको राख्ने एउटा ब्यागहरू, एउटा सामानहरू राख्ने र त्यसको मुनि एउटा सिमेन्टीहरूलाई चाहिँ छोपिएको छ, त्यसलाई सेफ्ट गर्नको लागि, सेफ्टीको लागि यतिखेर योहरू टहराहरू बनाइएको छ, यहाँनिर देख्न सक्नुहुन्छ यति बेला। र मैले तपाईँहरूलाई अहिले पछिल्लो अवस्था र पछिल्लो समयमा 17 नम्बर खैरेनी खानेपानी ट्याङ्कीको बारेमा मैले तपाईँहरूलाई देखाउनको लागि यतिखेर म यहाँनिर आएर मैले यहाँको विषयमा तपाईँहरूलाई मैले जे जति बुझेँ, जति जाने त्यो कुराहरू मैले तपाईँहरूसँग पेस गरिसकेँ, भनिसकेको छु। र तसर्थ तपाईँलाई मनमा लागेका जिज्ञासा र मनमा लागेका उत्सुकता, तपाईँहरूलाई कौतूहलता भइरहेछ भने यदि तपाईँहरूले कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासाहरूलाई पनि प्रस्तुत गर्न सक्नुहुन्छ। भन्दै म यो भिडियो मार्फतै तपाईँहरूलाई भन्न चाहन्छु, जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत तपाईँहरूबाट यही सन्देश भन्न चाहन्छु। र यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।